सिकाइ बनिरहेका छन्।
रुकुम जिल्ला यो पहाडी हिमाली जिल्ला हो। यसको करिब करिब साबिकका 11 देखि 12वटा गाविस जति चाहिँ हिमाली क्षेत्रमा पर्छन् र अन्य भूभाग चाहिँ पहाडी क्षेत्रमा पर्छ भने चौरजारी लगायत अलि दुई चारवटा टारहरू छन् अथवा अलिक बेसीहरू जहाँ अत्यधिक गर्मी हुन्छ र तराईको हावापानी पाइन्छ। रुकुम जिल्ला हावापानीको दृष्टिकोणले नेपालको सबै हावापानी पाइने क्षेत्र हो। यहाँ हिमाली, पहाडी र तराईको हावापानी पाइन्छ। सोही अनुरूप हाम्रो उत्पादन पनि सोही अनुरूप हुने गर्छ। जस्तो टार र बेसीहरूमा चाहिँ धानहरू फल्छ भने पहाडी क्षेत्रमा मकै, कोदो फल्छ र हिमाली क्षेत्रमा फापर र आलु फल्ने गरेको छ। र हिमाली क्षेत्रमा पशुपालन पनि रहेको छ। पशुपालनका दृष्टिकोणले यहाँ चरणहरू छन्, बुकीपाटन, चित्रीपाटन लगायत पाटनहरू पनि छन्। त्यहाँ चाहिँ पशुपालन हुने गर्छ र पशुपालनको राम्रो सम्भावना भएको क्षेत्र हो यो। र हाम्रो तिन चारवटा गाविसमा चाहिँ चिउरीको राम्रो खेती हुन्छ, धेरै चिउरी छ र त्यहाँ चिउरी भएकै कारण त्यहाँ मौरी पालन अथवा मौरी पालन पकेट क्षेत्र पनि हामीले बनाएका छौँ र मौरी पालन पनि हुन्छ। खारा, प्योगा अनि मुरु लगायतका क्षेत्रमा चाहिँ यहाँ राम्रो सुन्तला फल्छ। सुन्तलाको दृष्टिकोणले अथवा साइट्रस फलफुलको दृष्टिकोणले पनि रुकुम जिल्ला धनी हुन सक्छ र यसमा हामीले लगानी गर्न सक्यौँ, यसलाई व्यावसायिक बनाउन सक्यौँ, यसले पनि रुकुम जिल्लालाई फलफुल
चाहिँ कि धेरै भिन्नताहरू छन्। अब सामाजिक परिचालन क्षेत्रमा काम गर्ने दौडानमा पहिला अब UNDP, PDP programme हुँदै LGCDP यो फेज हुँदै अगाडि आयो। स्थानीय विकास मन्त्रालय तत्कालीन, अब अहिले सङ्घीय तथा स्थानीय विकास मन्त्रालय मार्फत यी कामहरू अगाडि बढे। सँगसँगै यो परिचालन क्षेत्रलाई काम अगाडि बढाउनलाई अब विभिन्न जस्तै उच्च पहाडी गरिब निवारण आयोजना मार्फत पनि हामीले यो जिल्लामा धेरै 20वटा गाविसमा हामी काम गरेका थियौँ। सँगसँगै अब रुकुम जिल्ला नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम सञ्चालित छ, त्यसभित्र पनि हामीले त्यो सामाजिक परिचालन क्षेत्रबाट हामी काम गऱ्यौँ। यो सामाजिक परिचालन क्षेत्र काम गर्दाखेरि अब यो कस्तो हुँदो रहेछ भने मान्छेलाई जगाउने कुराहरू, जगाउने कुरा यो क्षेत्रबाट चाहिँ धेरै कुरा चाहिँ सहयोग भएको छ। यो सामाजिक परिचालनको पाटोबाट धेरै कुरा अगाडि बढाएको छ। जस्तै अब यसमा के हो भन्दा मान्छेलाई चाहिँ जागरण गर्ने कुरा, उसलाई सचेत गराउने कुरा, झकझकाउने कुरा सिधै एउटा कार्यालयले अर्को व्यक्तिहरूलाई गर्नुभन्दा पनि सामाजिक परिचालन माध्यमबाट विभिन्न समूह छन्, कृषि समूह छ, पशु समूह छ, महिला समूह छ, जिल्ला विकास समिति अन्तर्गत विभिन्न आफ्नै समूहहरू पनि छन्। ती समूहहरूमा गएर उनीहरू चाहिँ अब चाहिँ केही चाहिँ पुँजीको विकास गर्ने कुराहरू भए, त्यसलाई लगानी गर्ने कुराहरू भए, त्यो बाहेक पनि अब राम्रा जस्तै राष्ट्रिय अभियानका कुराहरू छन्। राष्ट्रिय अभियानको जस्तो खुला दिशामुक्त अभियानका कुरा भए, पूर्ण खोपयुक्त कुराहरू भए, साक्षरता घोषणा गर्ने कार्यक्रमको अभियानका कुराहरू भए, यसरी यिनी अभियानका कुराहरूमा चाहिँ के भन्छ सामाजिक परिचालन माध्यमबाट अगाडि बढाउन सजिलो हुँदो रहेछ र त्यसले धेरै फड्को मार्यो। हामी जिल्लाको देशको 18औँ खुला दिशामुक्त जिल्ला घोषणा गऱ्यौँ। त्यो अभियानमा रुकुम जस्तो एउटा दुर्गम जिल्ला जो कि अब विकसित जिल्लाहरूले पनि त्यो घोषणा गर्न सकेका थिएनन्, त्यसको त्यो पाटोमा पनि हाम्रो चाहिँ के हो भन्दा यो सामाजिक परिचालनको माध्यम उनीहरूले परिचालन गरेपछि हामी यो अगाडि एउटा फड्को माऱ्यो भनेदेखि अहिले पूर्ण सफायुक्त जिल्ला घोषणा अभियान पनि हामी लागिरहेछौँ। यस्तै पूर्ण साक्षरता अभियानहरू छन्, पूर्ण खोपयुक्त जिल्ला घोषणा गर्ने अभियानहरू छन्, अनि यसै गरी लैङ्गिक हिंसामुक्त गाविस घोषणा गर्ने अभियानहरू छन्। यसै गरी चाहिँ यो बालमैत्री स्थानीय शासनका कुराहरू छन्। यो सबै अभियानलाई सफल पार्नका लागि यो सामाजिक परिचालनको माध्यमबाट मान्छेलाई सशक्तिकरण गर्ने, झकझक्याउने र उनलाई मोटिभेट गर्ने र यो अभियान जुटाउने काममा ठुलो फड्को मारेको छ।
शान्ति स्थापनासँगै रुकुम समृद्धिको बाटोमा अगाडि बढेको हो। 12 वर्षे सशस्त्र द्वन्द्वका कारण एक दशकसम्म विकास निर्माणका कार्य अवरुद्ध थिए। अहिले सडक, यातायात, सञ्चार, विद्युत, शिक्षा, स्वास्थ्य, जलविद्युत, खानेपानी, बजारीकरण लगायतका विकासका पूर्वाधारका कारण समृद्धि भित्रिँदैछ। जिल्ला समन्वय समितिका अनुसार जिल्लाभर 57वटा सडक बनेका छन्। 3 नगरपालिका र 6वटा गाउँपालिकाहरू सडक सञ्जालमा जोडिएका छन्। जिल्लामा हालसम्म निर्माण भएका सडकको कुल लम्बाई 900 किलोमिटर छ। त्यसमध्ये राप्ती लोकमार्ग अन्तर्गतको रुकुम खण्ड 28 किलोमिटर सडक कालोपत्रे भइसकेको छ र मध्य पहाडी लोकमार्ग अन्तर्गतको करिब 124 किलोमिटर सडक यस जिल्लामा पर्दछ। राष्ट्रिय गौरवको आयोजना मानिएको मध्य पहाडी लोकमार्गको निर्माणसँगै बढ्दै गएको बजारीकरण र त्यससँग जोडिएका अन्य आर्थिक क्रियाकलापले पनि रुकुमको भविष्यलाई उज्जवल बनाएको छ। लोकमार्गको 124 किलोमिटर सडक खण्डलाई 3 भागमा विभाजन गरी सडक आयोजनाले काम गरेको छ। लोकमार्ग खुलेपछि राजधानीसँगको सडक दूरी छोटिएको छ। लोकमार्गको निर्माणसँगै सुरु गरिएको चौरजहारी नमुना सहरी विकास कार्यक्रम पनि रुकुमका लागि अर्को सुखद पक्ष हो। त्यस्तै दुई दुईवटा विमानस्थल स्तरोन्नति र कालोपत्रे गरिएको छ भने नियमित रूपमा हवाई सेवा समेत सञ्चालनमा आएपछि जिल्लावासीको जीवनस्तर फेरिँदै गएको छ।
रुकुम जिल्लाले 10 वर्षमा धेरै नै चमत्कारिक फड्को मारेको छ र विकासमा चाहिँ धेरै नै अगाडि गएको छ। सल्यान, रोल्पा, प्युठानहरू चाहिँ यो 64 भन्दा अगाडि नै बाटोघाटो पुगेका, गाउँतिर पनि बाटोघाटो पुगेका क्षेत्र हुन् भने रुकुम जिल्ला 64 पछि मात्रै रुकुम जिल्लामा बाटो प्रवेश भएको हो। तथापि रुकुम जिल्लाका अब दुई चारवटा गाविस बाहेक अन्य गाविस हामीले सडक सञ्जाल पुर्याइसकेको अवस्था छ। हामी कहाँ विभिन्न ठाउँमा झोलङ्गे पुलहरू छन्। त्यसै गरी गाउँघरमा अहिले तरकारी उत्पादनको दृष्टिकोणले पनि तरकारी लगाउनुपर्छ, तरकारी खानपर्छ भन्ने खालको एउटा शिक्षाको चेतना पनि त्यस्तै छ। अनि अर्को निजामती सेवाको ट्रेन्ड हेर्ने भने अहिले सायद मलाई जहाँसम्म लाग्छ राप्ती अञ्चलमा रुकुम पहिलो होला। रुकुमको त्यो देखिन्छ, निजामती सेवाको त्यो आकर्षण देखिन्छ। अनि शिक्षक सेवामा पनि बढी चाहिँ रुकुम जिल्लाले निकालिरहेको अवस्था छ। भनेको शिक्षा क्षेत्र पनि त्यसरी विकास भइसकेको अवस्था छ। र त्यसै गरी यहाँको राजनैतिक चेतना पनि त्यत्तिकै माथि गएको अवस्था छ। आर्थिक रूपले पनि रुकुम जिल्ला त्यति कमजोर छ जस्तो लाग्दैन। आर्थिक हैसियत पनि धेरै माथि उकासिएको छ। अहिले तपाईँले रुकुम जिल्लाको यो मध्य पहाडीको छेउछाउको जग्गाहरू सोध्नुभयो भने त्यो 30-40 लाखभन्दा कममा घडेरी पाउने अवस्था छैन। त्यो आर्थिक अवस्था त्यो पैसा हालेर पनि त्यहाँ किन्छन्। त्यो आर्थिक अवस्थाको पनि विकास भएको छ। सामाजिक रूपले रुकुम जिल्लाले चाहिँ आफूलाई उदार बनाइसकेको अवस्था छ। यो सुन्दा अचम्म लाग्ला, रुकुम जिल्लामा हार्डली एकदम कम मात्रामा छुवाछुत छ। हामी रुकुम जिल्लालाई छुवाछुत मुक्त गाविस घोषणा गरेर जिल्ला नै घोषणा गर्ने चरणमा छौँ। र अर्को कुरा यहाँ अन्तर्जातीय विवाहलाई पनि स्वीकारिएको अवस्था छ। छिटपुट कहीँ कतै अलिकति सामान्य झैझमेला भए तापनि अन्तर्जातीय विवाहलाई चाहिँ सहर्ष स्वीकारेको जिल्लाको रूपमा यसलाई लिन सकिन्छ र यहाँ छुवाछुत जातीय भेदभाव चाहिँ एकदम न्यून छ। यो पनि सामाजिक सूचकाङ्क चाहिँ धेरै माथि भएको कुरा यसले पनि जनाउँछ। त्यसै सांस्कृतिक रूपले रुकुम जिल्ला धनी छ। पूर्वतिर मगर बस्ती छ। मगर बस्तीमा मगरका आफ्नै संस्कृतिहरू छन्, आफ्नै कलाहरू छन्, आफ्नै लोक शैलीहरू छन्। त्यसरी पश्चिमतिर पनि जस्तै अब यहाँ सिङ्गारू छ, यहाँ बनगारी छ, मारुनी छ, त्यसरी मयुर नाच हामी जसलाई चाहिँ यो सेरिङ्गे नाच भन्छन् यतातिर है, त्यस्तो खालको छ। त्यसै गरी पूर्वतिर धङ्गे नाच भन्ने छ, झाँक्री नाचहरू छ, अनि कौरा नाच नाच्छन्, भूमे नाच नाच्छन्, ती नाचहरू पनि छन्। त्यसै गरी यी बस्तीहरू पनि फेरि जस्तो पूर्वको बस्ती चाहिँ हेर्न लायक छ, एकै ठाउँमा ठुला धेरै घरहरू चाहिँ जोडिएर बनेको राम्रो बस्तीहरू पनि छ। त्यो बस्तीको विकास पछिल्लो चरणमा त्यहाँ पनि विकासको उज्यालो चाहिँ पसिसकेको अवस्था छ। तथापि त्यो क्षेत्रमा अझै पनि शिक्षाको दृष्टिकोणले अलिक पछि परेको अवस्था छ। अब बाटोघाटो पछि पुगेको हुनाले अलिक कम होला।
तथापि यो 10 वर्षमा जुन रुकुमले जुन किसिमको फड्को मारेको छ, यदि यो गति अबको 10 वर्षमा रह्यो भने रुकुम जिल्लाको हरेक गाविसमा पिच सडक पुग्छ, हरेक गाविसमा बिजुली पुग्छ। अहिले हाम्रो रुकुम जिल्लामा करिब 1500 किलोवाट उत्पादन चाहिँ लघु जलविद्युत उत्पादन हुन्छ, 1500 किलोवाट उत्पादन हुन्छ, जसले धेरै गाविसहरूलाई चाहिँ अँध्यारोमुक्त गाविस घोषणा गरिएको अवस्था पनि छ। हामीले स्यालापाखा अनि यो चोखाबाङ चाहिँ अँध्यारोमुक्त गाविस घोषणा गरेका थियौँ र अन्य गर्ने चरणमा चाहिँ हाम्रो गाउँपालिका बनिसकेको हुनाले चाहिँ हामीले गरिएन। त्यसै गरी रुकुम जिल्ला चाहिँ 18औं ओडिएफ जिल्ला हो, खुल्ला दिशामुक्त क्षेत्र चाहिँ 18औं जिल्लाको रूपमा घोषणा भएको हो। यो जिल्ला साक्षर घोषणा भइसकेको छ र अब चाँडै नै खोपयुक्त जिल्लाको रूपमा पनि अगाडि आउँदैछ। त्यसै कारण यहाँको विकास चाहिँ यो 10 वर्षमा मैले फेरि पनि भन्छु, यो अग्रगामी छलाङ भने जस्तै यो एकदम ड्रास्टिक चेन्जको रूपमा चाहिँ देखिएको छ।
संचार बिउ उत्पादन र उद्योग सञ्चालनका लागि।
पर्यटकीय दृष्टिकोणले पनि, पर्यटनका हिसाबले पनि यो महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ। यसमा तीन चारवटा चाहिँ हिमाल छन्, सिस्ने हिमाल, पुथा हिमाल, दगोरी हिमाल लगायत चार पाँचवटा हिमालहरू यहाँ छन्, जुन 5000 मिटरभन्दा अग्ला छन् र 7246 मिटर उचाइ रहेको पुथा हिमाल हाम्रो जिल्लामा पर्छ। र तथापि हामीले त्यसको चाहिँ सेलिङ गर्न नसकेको अवस्था, सेल गर्न नसकेको अवस्था, त्यसलाई प्रचार प्रसार गर्न नसकेको अवस्थाको कारण अलिकति रुकुम जिल्लामा हिमाल छन् अथवा रुकुम हिमाली जिल्ला भन्ने कुरा चाहिँ कतै सुनिँदैन, पहाडी जिल्लाको रूपमा चाहिँ यसलाई लिने गरिन्छ। अनि यहाँ करिब 24-25 वटा नेचुरल तालहरू छन्। ती तालहरूको जस्तो अब सबैभन्दा ठुलो ताल चाहिँ हाम्रो स्यार्पु ताल छ, 2.4 वर्ग किलोमिटर जतिको क्षेत्रमा फैलिएको छ। त्यसै गरी कमल ताल छ, गुप्तादह छ। एकदम आकर्षक र अचम्म लाग्दा तालहरू पनि छन् हामी कहाँ। सँगसँगै हिमतालहरू पनि, ससाना हिमतालहरू पनि छन्। तालका दृष्टिकोणले पनि महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ। अनि त्यसै गरी यो रुकुम जिल्ला चाहिँ पछिल्लो पटक ट्रेलको कुरा आएको छ, गुरिल्ला ट्रेलको कुरा आएको छ र त्यो ट्रेलको चाहिँ नक्सा पनि तयार भइसकेको अवस्था छ। हाम्रो यो रुकुम जिल्लाकै एकजना मनबहादुर खत्रीज्यूले चाहिँ त्यो नक्सा तयार पार्नुभएको छ। त्यो ट्रेलको नक्सा, हाम्रो तिन चारवटा ट्रेलहरू छ। त्यो पदमार्गमा चाहिँ पर्यटकहरूले पूर्वी रुकुमदेखि पश्चिम रुकुम हुँदै डोल्पा जाजरकोट जान सक्ने खालको हाम्रो पदमार्ग छ। र पूर्वी रुकुम मगर बस्ती छ र मगर कल्चर देख्न पाइन्छ र मगर संस्कृतिलाई चाहिँ आत्मसात गर्न पाइन्छ भने ढोरपाटन लगायतको त्यो ढोरपाटन शिकार आरक्षण पनि भएको हुनाले त्यहाँको प्राकृतिक दृश्यको, मनमोहक दृश्यको चाहिँ रसास्वादन पनि गर्न पाइन्छ। त्यसै गरी सानो भेरी र ठुली भेरी पनि यही जिल्लाभित्र पर्ने भएको हुनाले त्यसका तिरोहरूमा चाहिँ गर्मीयाममा छुट्टी मनाउन सक्ने होलिडे स्थलको रूपमा पनि त्यसलाई विकास गर्न सकिन्छ, त्यो सम्भावना छ। त्यसै ऱ्याफ्टिङको यहाँ राम्रो सम्भावना छ, प्याराग्लाइडिङको सम्भावना छ, प्याराग्लाइडिङको चाहिँ परीक्षण भइसकेको छ, यहाँ राम्रो सम्भावना छ। त्यसै गरी मौराखार जस्तो उच्च लगभग लगभग 3300 भन्दा माथि रहेको मौराखार लेक छ, त्यहाँ चाहिँ घना जङ्गल पनि छ र माथि राम्रो एउटा चौडा क्षेत्र पनि छ। त्यहाँ पनि पर्यटकीय दृष्टिकोणले घुम्नलाई असाध्यै रमाइलो ठाउँ छ। त्यस्ता ठाउँहरू पनि हामी कहाँ छन्। त्यसै गरी अब धार्मिक पर्यटनको कुरा गर्दाखेरि पनि विशेष अब हाम्रो यो डिग्रे साई कुमारी काली।
यो रागे सङ्क्रान्ति मेला अर्थात् साउन सङ्क्रान्ति मेलालाई शुभ सुगन्ध आउनको लागि आज तल्लोबाट